सम्पूर्ण साथीहरूमा नमस्कार। सो साथीहरू, आज म आएको छु करेन्ट पोइन्टमा र बुटोलवासीको लागि यो एकदमै एक्साइटेड न्युज छ। बुटोलमा खुलेको छ करेन्ट पोइन्ट भनेर, जुन करेन्ट नुडलबाट विभिन्न प्रकारका खानेकुराहरू बनाउने गरिन्छ र यहाँ धेरै मात्रामा खानेकुराहरू पाउने गर्छ। म आएको छु करेन्ट पोइन्टमा र सेफले मलाई आज यहाँको स्पेसल पिज्जा बनाएर खुवाउँदै हुनुहुन्छ। सेफ कमलले मेरो एकदमै रिक्वेस्टमा डिफ्रेन्ट खालको इन्ग्रेडियन्ट युज गरेर बनाइदिनु हुनुहुन्छ। सेफले एउटा पेनमा जुन जिन्जर गार्लिक पेस्ट, अनियन लिनुभएको छ र त्यसपछि यसमा जुन डिफ्रेन्ट खालको भेजिटेबलहरू राख्दै हुनुहुन्छ र आजको पिज्जा चाहिँ एकदमै स्पेसल, यहाँको स्पेसल पिज्जा बन्दैछ। आज चाहिँ म भेजिटेरियन पिज्जा ल्याउँदैछु र भेजिटेरियनको लागि पनि यहाँ धेरै अप्सन भएको जानकारी गराउन चाहन्छु। प्रायः जसो धेरै साथीहरूले घरमा करेन्ट चाउचाउको डिफ्रेन्ट प्रकारको सुप र करेन्ट चाउचाउ बनाएर त खाने गर्नुभएको छ, तर आज यहाँ म ट्राई गर्दैछु यहाँको एकदमै स्पेसल पिज्जा, त्यो पनि करेन्ट चाउचाउ टपिङ गरेर र सेफले माथिबाट चिजको डबल लेयर राख्दै हुनुहुन्छ। I hope आजको पिज्जा एकदमै स्पेसल बन्दैछ र यहाँको भेजिटेरियनको लागि, भेज लभरको लागि यो पिज्जा स्पेसल भएको पनि मैले जानकारी गराउन चाहन्छु। यो बुटोलमा कालिका नगर स्थितमा जुन करेन्ट पोइन्ट भनेर खुलेको छ र सेफले सबै टपिङ गरेर डिफ्रेन्ट खालको भेजिटेबल राखेर ओभनमा करिब 6 to 7 मिनटको लागि राख्दै हुनुहुन्छ र यता काउन्टरमा पनि डिफ्रेन्ट खालको खानाहरू बन्दैछ। यहाँ आएर करेन्टका विभिन्न परिकारहरू हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। पिज्जा चाहिँ एकदमै फ्लफी, एकदमै स्पेसल पिज्जा बनेको छ र माथिबाट अझै पनि यसमा डिफ्रेन्ट उयस राख्दै हुनुहुन्छ। टमेटो केचप, स्पेसल क्रिम राख्दै हुनुहुन्छ सेफले र माथिबाट डिफ्रेन्ट खालको सिजनिङ राख्दै हुनुहुन्छ र आजको पिज्जा एकदमै स्पेसल बनेको छ र मेरो छोरीलाई पक्कै पनि मनपर्नेछ, because of मेरो छोरी चाहिँ एकदमै पिज्जा लभर, उहाँलाई पिज्जा चाहिँ एकदमै मनपर्छ। सो साथीहरू, यहाँ आएर डिफ्रेन्ट खालको खानाहरू र पिज्जा त मैले त ट्राई गरेँ, अब हजुरहरूको पालो हो। करेन्ट पोइन्टमा आएर डिफ्रेन्ट खालको खानाहरू खान ट्राई गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई बुटोल स्थित कालिका नगरमा करेन्ट पोइन्टमा। Thank you so much.